Hello, good evening.
सबैजनालाई गुड इभिनिङ अनि जय मसीह।
जय मसीह।
Jai Masih, Jai Masih. So we really thank the Lord. We have not given up on this connection problem.
हामी प्रभुलाई धन्यवाद दिँदछौँ, हाम्रो यो नेटले को समस्या भए पनि होइन, हामीले हार मानेनौँ।
We will have a very short teaching today.
आज हामीले अलि छोटो अध्ययन गर्नेछौँ।
So today we are going to start a new course called Homiletics.
अनि आज चाहिँ हामीले नयाँ कोर्स सुरु गर्नेछौँ जसको नाम चाहिँ होमोलेटिक्स छ।
Homiletics mean that how we prepare our teaching and how we share that teaching.
अनि होमोलेटिक्स भनेको के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ वचन कसरी तयार पार्ने अनि हामीले त्यो वचन चाहिँ कसरी बाँड्ने भन्ने बारेमा रहेको छ।
But you might say, I'm not a preacher, why should I take this course?
अनि तपाईँहरूले भन्नुहोला, म त प्रचारक होइन, अनि मैले यो कोर्स किन लिनु पर्यो त भनेर सोच्नुभयो होला।
Okay, you are not preacher, but maybe one day you will be a preacher.
तपाईँ सही हुनुहुन्छ होला, तपाईँ आज प्रचारक नहुनु होला, तर एक दिन तपाईँ पक्कै पनि प्रचार गर्नु नै हुन्छ होला।
You say, no, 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 it will never happen. I'm not a preacher. I cannot stand in front of a crowd.
अनि तपाईँले भन्नुहोला, होइन होइन, म त कहिले प्रचारै गर्न सक्दिनँ, म पुलपिटको अगाडि म उभिनै सक्दिनँ, भिडको अगाडि उभिनै सक्दिनँ भन्नुहोला।
And if God has a plan, he will remove all your fear and all that nervousness.
अनि यदि तपाईँलाई साँच्चै प्रभुले तपाईँको बारेमा तपाईँको योजना छ भने प्रभुले सबै तपाईँलाई डर लाग्ने कुराहरू तपाईँको अगाडिबाट हटाउनुहुन्छ र तपाईँको सबै डर र त्यो तपाईँको जति पनि अलिकति तपाईँ डराएर केही गर्न नसक्ने अवस्थालाई पनि प्रभुले ठिक गर्नुहुन्छ।
But you say, no, I don't want to be preacher, a pastor. Maybe you will be a teacher.
अब तपाईँले भन्नुहोला, होइन म त प्रचारक बन्ने पनि होइन, पास्टर पनि बन्दिनँ भनेर भन्नुहुन्छ होला भने तपाईँ टिचर बन्न सक्नुहुन्छ होला नि त्यसो भए त।
You might teach in a Sunday school or youth group or a women's meeting.
अनि तपाईँले हाम्रो बाल सङ्गतिमा सिकाउन सक्नुहुन्छ होला, जवान सङ्गतिमा सिकाउन सक्नुहुन्छ होला, महिला दिदी बहिनीहरूको बिचमा सिकाउन सक्नुहुन्छ होला।
But still you say, no, I don't want to teach any of that group.
यदि तपाईँले होइन म यो तिनवटै समूहलाई पनि सिकाउन चाहन्न भनेर भन्नुहुन्छ भने
We have another job for you. Maybe you start a small group at home.
अनि हामीले चाहिँ तपाईँको लागि छुट्टै एउटा काम हामीले सोचिसकेका छौँ। तपाईँले सायद आफ्नो घरमा सानो समूहबाट सुरु गर्न सक्नुहुनेछ।
But the most important thing is you say to the Lord, I want to serve you, Lord. I want to do something for your kingdom and use me in whatever way you want to use me.
अनि तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दा हामीहरूले के भन्नुपर्छ भन्दा, परमेश्वर मलाई चलाउनुहोस् तपाईँको राज्य विस्तार गर्नको निम्ति, जसरी तपाईँले मलाई सक्नुहुन्छ त्यो रूपमा तपाईँले मलाई चलाउनुहोस् भनेर तपाईँले भन्न सक्नुहुन्छ।
And this is the best attitude we can have, that we say to the Lord, here I am, you use me in whatever capacity you want to use me.
अनि सबैभन्दा महत्त्वपूर्ण र विशेष कुरा के हो भन्दा हामी जस्तो छौँ हामी त्यस्तै अवस्थामा पनि प्रभुलाई हामी तयार छौँ, म यहाँ तयार छु, मलाई चलाउनुहोस् अनि मलाई कसरी तपाईँले तयार पार्नुहुन्छ पार्नुहोस् भनेर हामीले भन्न सक्छौँ।
You remember when an angel came to Mary and said to Mary that she is going to have a baby.
अनि तपाईँहरूलाई याद छ होला जब स्वर्गदूतले मरियमलाई आएर उहाँले पुत्र उहाँ चाहिँ उहाँको गर्भमा आउनेछन् भनेर भन्नुभएको।
And Mary said, how could it be?
I'm not married.
अनि मरियमले के भन्नुभयो? म कसरी हुन सक्छु, म त विवाहित पनि छैन भनेर भन्नुभयो।
And the angel said, the Holy Spirit will come upon you, and by the power of God, you will be conceived and give birth to the Savior, Jesus Christ.
अनि पवित्र आत्मा उहाँमाथि, अनि स्वर्गदूतले के भन्नुभयो मरियमलाई भन्दा, पवित्र आत्मा उहाँमाथि आउनुहुनेछ र परमेश्वरको शक्तिद्वारा उहाँ चाहिँ गर्भधारण हुनुहुनेछ र जो चाहिँ सबैजनाको उद्धारकर्ता भनेर चिन्नुहुनेछ भनेर बताउनु भयो।
And then angel said, with God, all things are possible.
अनि स्वर्गदूतले के भन्नुभयो भने परमेश्वरको लागि सबै थोक सम्भव छ।
And then Mary said, I'm your hand servant. I'm your servant. Let it be according to your will, Lord.
अनि मरियमले के भन्नुहुन्छ भन्दा, म त तपाईँको सेविका हुँ, होइन? यसलाई मैले सरल भाषामा भन्दैछु, म त तपाईँको सेविका हुँ, जस्तो तपाईँले इच्छा गर्नुभएको होस् त्यस्तै भएको होस् भनेर भन्नुभयो।
Mary knew that how many questions she will have to face.
अनि मरियमलाई थाहा थियो अब त्यसपछिको दिनहरूमा उहाँले कति प्रश्नहरूको जवाब दिनुपर्ने हुनेछ।
She knew that how much rejection she might have to face and all that humiliation and rejection.
अनि उहाँलाई थाहा थियो कतिजनाले उहाँलाई कति कुराहरू सुनाउनेछन् अनि कति उहाँलाई चाहिँ सबैबाट अपहेलित हुनुपर्ने अवस्था आउनेछन् भनेर उहाँले त्यो थाहा गर्नुभयो मरियमले।
But she said, let it be according to God's will. I'm your servant.
अनि तर मरियमले के भन्नुभयो, सबै कुरा थाहा गर्दा पनि म त उहाँको सेविका हुँ, जस्तो परमेश्वरको इच्छा छ त्यस्तै उहाँको इच्छा अनुसार कुरा पुरा भएको होस् भनेर उहाँले भन्नुभयो।
And I think we need to have this kind of attitude. Lord, use me in whatever way you want to use me. I'm here. I'm your servant, and I want to serve you.
अनि यस्तो खालको स्वभाव चाहिँ तपाईँ हामीहरूलाई पनि आवश्यकता छ। हामी जहाँ भए पनि हामीले चाहिँ जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरलाई हामीले के बताउन सक्नुपर्छ भने, परमेश्वर म यहाँ छु, मलाई तपाईँले चलाउनुहोस्, जसरी तपाईँले मलाई चलाउन सक्नुहुन्छ चलाउनुहोस् भनेर हामीले भन्न सक्ने त्यस्तो खालको स्वभाव हामीमा हुनुपर्छ, त्यस्तो खालको चरित्र हामीमा हुनुपर्दछ।
And I think with this little introduction and with this motivation, all of you will say, I want to be a preacher now.
अनि मलाई लाग्छ यसरी हाम्रो आजको यो कोर्सको यो सुरुवात हामीले जसरी गऱ्यौँ यो प्रेरणाद्वारा, यो प्रेरणाले पक्कै पनि तपाईँहरूलाई पनि पक्कै पनि प्रेरणा मिल्नेछ भने मलाई विश्वास, म आशा गर्न चाहन्छु र तपाईँहरूले पनि पक्कै पनि भन्नुहुन्छ म पनि त्यसै गर्न चाहन्छु भनेर भन्नुहुनेछ।
And I always say that we can preach behind the pulpit, we can preach in front of the pulpit.
अनि can you repeat the first sentence?
We can preach behind the pulpit, standing behind the pulpit, and in front of the pulpit.
अनि हामीले के गर्न सक्छौँ भने हामी त्यो पुलपिटको अगाडिबाट पनि हामी प्रचार गर्न सक्छौँ, त्यसपछि पुलपिट पछाडिबाट पनि बसेर हामी प्रचार गर्न सक्दछौँ।
Yeah, or we can say more behind the podium and in front of the podium. Yes. Okay, so in this course, we are going to learn how to prepare our teaching or a sermon.
अनि अब हामीले चाहिँ यो प्रचार गर्ने चाहिँ कसरी हामीले चाहिँ त्यो तयार गर्ने बारेमा हामीले आज अध्ययन गर्नेछौँ है।
Then we are going to learn different methods of preaching.
अनि हामीले यो प्रचार गर्ने चाहिँ विभिन्न तरिकाहरू हामीले त्यो विधिहरू हामीले हेर्नेछौँ।
And then we are going to learn how we teach or preach.
अनि हामीले चाहिँ त्यो सिकाउनको लागि चाहिँ कसरी प्रचार गर्नुपर्छ भन्ने कुरा पनि हामीले हेर्नेछौँ।
What is the meaning of homiletics?
अब होमोलेटिक भनेको अर्थ चाहिँ के हो भनेर हामी पहिला बुझौँ।
It is the art of preaching or teaching God's word and applying God's word to our world.
अनि यो चाहिँ एउटा कला जस्तै sorry. अनि यो चाहिँ कस्तो कला हो भने हामीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ सिकाउने सक्ने होइन, एउटा कला हो, एउटा तरिका हो जुन चाहिँ त्यो वचनलाई चाहिँ संसार सामु चाहिँ ल्याएर सिकाउन बुझाउन सक्नु चाहिँ त्यसको अर्थ रहन्छ।
Open with me 1 Timothy chapter 4.
Sorry, can you repeat?
2 Timothy chapter
दोस्रो तिमोथी,
4
दोस्रो तिमोथीको 4 अध्याय खोल्नुहोस्।
and verse number 2.
दोस्रो तिमोथी 4 अध्यायको 2, दोस्रो Timothy verse number like
2, verse number 2,
yeah, and chapter
chapter 4.
Timothy, I sorry, I was opening something else.
Let me also put that subtitle.
तपाईँ सबैले खोल्नुभयो है? Okay, so can I read that?
Yes, please.
2 तिमोथीको 4:2 यसरी लेखिएको छ, वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक।
So here, Apostle Paul is telling Timothy, preach the word.
अनि यहाँ प्रेरित पावलले तिमोथीलाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ वचन प्रचार गर।
And then it says, be ready in season and out of season. It means be ready always.
अनि उहाँले फेरि के पनि भन्नुहुन्छ भने समय र बेसमयमा तत्पर बस भनेपछि समय नहुँदा पनि तयार भएर बस्नु पर्दछ भनेर बताउनुहुन्छ।
As a man and woman of God, we must be ready.
अनि हामी परमेश्वरको छोरा र छोरी हुँदा हामी हरेक समय तयार भएर बस्नु पर्दछ।
Then the Bible says, convince,
अनि बाइबलले हामीलाई के पनि भन्दछ भन्दा अर्ती देऊ,
rebuke,
हप्काऊ,
exhort with all long suffering and teaching.
उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक।
So homiletic is applying God's word or communicating God's word to the world.
अनि होमोलेटिकको अर्थ चाहिँ हामीले कसरी बुझ्नु पर्दछ भन्दा परमेश्वरको वचन पालना गर्ने अनि परमेश्वरको वचन चाहिँ सिकाउने संसारलाई होइन, त्यो चाहिँ सबैलाई बुझाउने।
Okay. It is bringing the message of Christ to the world
अनि त्यो भनेको के पनि हो भन्दाखेरि चाहिँ संसार सामु चाहिँ ख्रिस्टको चाहिँ सन्देश सामु ल्याउनु हो।
and explaining why Christ is important and why our Christian faith is important.
अनि यो चिज पनि वर्णन गर्नु कि ख्रिस्ट हाम्रो लागि किन महत्त्वपूर्ण हुनुहुन्छ होइन, अनि उहाँ चाहिँ हाम्रो लागि के हुनुहुन्छ भन्ने कुरा पनि हामीले वर्णन गर्नु हो।
For example, the message of the cross is, the Bible says, is foolishness to those who are dying, who are perishing.
अनि एउटा उदाहरणको लागि हामीले हेऱ्यौँ भने अनि बाइबल हामीलाई के भन्दछ भन्दाखेरि संसारको लागि होइन, क्रुसको चाहिँ मृत्यु जुन छ त्यसको सन्देशले चाहिँ संसारलाई चाहिँ के लाग्छ भन्दा त्यो त उनीहरूको लागि मूर्खता जस्तो लाग्छ।
But for us is the power of God.
तर हामी विश्वास गर्नेहरूको लागि त परमेश्वरको शक्ति हो।
When people see cross, they see cross as a symbol of shame, pain, and suffering.
जब मानिसहरूले क्रुसलाई देख्दछन्, उनीहरूले के देख्छन् भन्दा उनीहरूले त्यहाँ चाहिँ उनीहरूले के देख्छन् भने लाज देख्छन् होइन। अनि त्यहाँ shame and can you repeat?
When people see cross is that the criminals were crucified there.
see उनीहरूले क्रुस हेर्दाखेरि चाहिँ अपराधीलाई त्यो देखेको जस्तो गरेर उनीहरूले हेर्छन्, जहाँ चाहिँ अपहेलना मात्रै उनीहरूले देख्दछन् होइन, लाजको हिसाबले हेर्ने गर्दछन्।
But when Jesus died on the cross, the meaning of the cross is now completely different.
तर जब मानिसहरूले क्रुसमा येशू ख्रीष्टलाई हेर्दछन् तब त्यो क्रुसमा को अर्थ फरक हुँदछ।
Now the meaning is that God demonstrated his love for us on the cross.
अनि त्यो क्रुसको अर्थ चाहिँ अब ख्रीष्ट त्यहाँ हाम्रो निम्ति मर्नुहुँदा के हामीले देख्छौँ भन्दा त्यसको अर्थ चाहिँ परमेश्वरले आफ्नो प्रेम चाहिँ हामी सबै सामु देखाउनु भयो।
Now on the cross, someone was crucified when he had done something wrong. When he had sinned, he has done something wrong.
अनि क्रुसमा त कसलाई टाँगिन्थ्यो भन्दा जसले चाहिँ गलत गरेका हुन्थ्यो, जसले केही अपराध गरेका हुन्थ्यो त्यस्तालाई टाँगिने गरिन्थ्यो, उसले सजाय पाउँदथ्यो।
But now here Jesus died, who was made sin for us.
अनि अब यहाँ चाहिँ हामीले के देख्छौँ भने जब ख्रीष्ट मर्नुभयो हाम्रो निम्ति, उहाँ नै हाम्रो चाहिँ पाप बनेर चाहिँ हाम्रो पाप बोकेर उहाँ त्यहाँ चाहिँ क्रुसमा टाँगिनु भयो।
Let's read 2 Corinthians chapter 5 and verse number 21.
आउनुहोस् हामी फेरि बाइबल पल्टाउनेछौँ। दोस्रो कोरिन्थीको 5 अध्याय एन्ड भर्स
Verse number 21.
21 अनि 21मा हेर्नुहोस् है। दोस्रो कोरिन्थी 5:21 पदमा यसरी लेखिएको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो।
Here we see God made him sin who knew no sin.
अनि हामीले यहाँ के देख्दछौँ भन्दा परमेश्वरले उहाँलाई ख्रीष्टलाई चाहिँ पाप बनाउनु भयो जसले पापै गर्नुभएको थिएन।
So God shows his love so much that to rescue us, he made Jesus to die for our sin on the cross.
अनि हामी यहाँ के देख्छौँ भने परमेश्वरले हामीलाई यति प्रेम गर्नुभयो होइन, उहाँले हामीलाई बचाउनको लागि उहाँले ख्रीष्टलाई चुन्नुभयो जो चाहिँ हाम्रो निम्ति क्रुसमा मर्नुभयो, त्यसको लागि उहाँ छानिनुभयो।
So in reality, that was our punishment that Jesus took on the cross.
अनि वास्तवमा हामीले हेर्ने हो भने त त्यो त्यहाँ चाहिँ हामीले सजाय पाउनु पर्ने थियो, तर ख्रीष्टले चाहिँ त्यो सजाय भोग्नुभयो।
So the cross that was symbol of pain and shame and suffering is now the symbol of God's love.
अनि हामीले क्रुस चाहिँ जुन चाहिँ पहिला दुःख, लाज अनि सजायको चाहिँ चिन्ह थियो, भने ख्रिस्ट उहाँ क्रुसमा मर्नु भइसकेपछि क्रुसको चिन्ह के हुन्छ भन्दा त्यो चाहिँ प्रेमको चिन्ह भयो हाम्रो निम्ति।
Isn't that amazing?
अनि के यो अचम्मको कुरा होइन र हाम्रो निम्ति?
So that's what we, through our teaching and preaching, we communicate God's word to people.
अनि त्यसै गरी हामीले चाहिँ परमेश्वरको वचन चाहिँ सिकाउनमा, प्रचार गर्नमा चाहिँ हामी लाग्दछौँ।
And to communicate God's word, we want to do it effectively. We want to be effective communicator of God's word.
अनि यसरी अरू सामुन्ने परमेश्वरको वचन सिकाउन, प्रचार गर्नको लागि हामीले राम्रोसँग चाहिँ के गर्नुपर्छ भन्दा संवाद, कुराकानी गर्नुपर्छ, होइन? त्यसको लागि चाहिँ हामीले चाहिँ त्यसलाई अझ असल राम्रो तरिकाले हामीले गर्ने हो भने चाहिँ त्यो हामी पनि राम्रो तरिकासँग कुरा गर्न सक्ने, सिकाउन सक्ने हुनुपर्दछ।
We see an example of a man called Apollos. He was very good communicator.
अनि हामीले हेर्ने हो भने पावल चाहिँ होइन, Apollos, you mean, right? Or Paulus is?
Open with me Acts chapter 18.
हामी प्रेरित पुस्तकको 15 खोलौँ अध्याय।
Book of Acts, chapter 18, and verse number 24 to 28, we are going to read.
18। 18को 24देखि, 24 to 28. Okay, yeah, Apollos, yeah. So हामी चाहिँ अपोलोसको बारेमा हामीले हेर्नेछौँ। अनि अपोलोसको जीवनको बारेमा जुन चाहिँ हामीले प्रेरित 18को 24देखि, you want me to read it till 28 or 20?
And Sister Shara is going to read, and then you are going to tell me what are those qualities you find about this man.
Okay. Till 28 verse, right?
Yes, please.
Four verses.
And let's do verse by verse.
Okay. Okay, one verse at a time.
Yeah.
अब हामीले चाहिँ मैले यो पढिदिने छु अनि तपाईँले हेर्नुहुनेछ कि यहाँ चाहिँ ती मान्छेको चाहिँ गुण कस्ता कस्ता खालको थियो तपाईँहरूले भन्नुहोला है। मैले एकचोटिमा एउटा पद पढ्ने छु। 24 हेर्नुहोस्, प्रेरितको 18को 24। अलेक्जेन्ड्रिया निवासी अपोलोस नाउँका एकजना यहुदी एफिससमा आए। तिनी एकजना कुशल वक्ता र धर्मशास्त्रमा पोख्त थिए। And I just read 24.
Okay, you read 24. Now you tell me, what do you find about this man in verse number 24?
अब 24मा हामीले त्यहाँ चाहिँ त्यो मानिसको होइन, त्यो अपोलोस नाउँको मानिसको चाहिँ गुणहरू के के भेटाउनु भयो, कसैले भन्न सक्नुहुन्छ?
कुशल वक्ता र धर्मशास्त्रमा चाहिँ पोख्त व्यक्ति।
Yeah, he was good speaker and knew word.
He was
Yeah, just as the it is written.
Oh,
Yeah.
Okay. Some folk, I don't hear you very well.
Okay.
Let me see if I have some thing with my.
अरूहरूले सुनिराख्नु भएको छ है मलाई? सुन्नु भएको छ? सन्तुलित सुनेको छौ मलाई? छ है? Others are, can you hear me now?
Oh, I hear you now. Yeah.
Okay. So we move on.
So please write down the qualities of that man, Apollos.
ल, अब तपाईँहरूले के गर्नु पर्यो भन्दा अपोलोस भन्ने व्यक्तिको नाउँ होइन, त्यो नाउँको व्यक्तिको चाहिँ कस्ता कस्ता खालको गुणहरू तपाईँहरूले सुन्नुहुनेछ त्यो लेख्दै जानु होला है। कुशल वक्ता र धर्मशास्त्रमा पोख्त भनेर भन्नुभयो है। So can I read?
So dear sister, Santali, what did you say?
Yeah. They say from 24 that he was good speaker. He was
Okay.
Just as in scripture, I don't have in English, so I'm just telling you.
No problem. Yeah. So he was good speaker. So we want to be a good speaker.
Yeah.
We need to learn how to communicate.
अनि जस्तै हामीले थाहा पायौँ अपोलोस राम्रो कुशल वक्ता थिए। वक्ता हुनको लागि चाहिँ राम्रोसँग बोल्न जान्नु पर्यो, होइन?
Because we know that when we have bad communication, it creates a lot of confusion.
अनि हामीले राम्रोसँग बोल्न जानेनौँ भने त्यसले चाहिँ विभिन्न किसिमका समस्याहरू उत्पन्न गराउँछ है, सिर्जना गर्छ।
Excellent. Okay, what's number 25?
अब हामी 25 पदमा हेर्नेछौँ। तिनले प्रभुका मार्गको शिक्षा पाएका थिए र आत्मामा उत्साहित भई तिनले येशूको विषयका कुराहरू ठिक ठिकसँग बोल्ने र सिकाउने गर्थे। यद्यपि तिनले योहन्नाको बप्तिस्मा मात्र जानेका थिए। अब भन्नुहोस्, I just read 25.
What do we learn? Yes.
So they need to say what qualities they have.
Yeah, yeah, sure.
अब भन्नुहोस् के के गुणहरू थिए?
प्रभुको मार्गको शिक्षा पाएका व्यक्ति पनि थिए। आत्मामा उत्साह पाएर चाहिँ येशूको विषयको बारेमा सही कुरा सिकाउने बोल्ने मान्छे थिए।
She just said that he had a good teaching. He received a good teaching, and he, just as in this word, that he was, I don't know, I just missed like this Finnish and Nepali and all, but like he spoke the right thing and he teach the right thing.
Yeah. Okay, no problem. So absolutely. Great. Number 26.
अब 26मा हेरौँ है, त्यो लेख्नुहोस् है, सन्तुलित बहिनीले जे जे भन्नुभयो लेख्नु है त। प्रभुको मार्गको शिक्षा पाएका थिए, उत्साहित हुनुहुन्थ्यो र ठिक ठिक बोल्ने र सिकाउने गर्नुहुन्थ्यो है। अब 26मा यसरी लेखिएको छ, तिनी सभाघरमा साहसपूर्वक बोल्न थाले, तर तिनले बोलेका कुरा सुनेर प्रिस्किला र अकिलासले तिनलाई आफ्नो घरमा ल्याए र परमेश्वरको मार्गको अर्थ झन प्रष्टसँग बुझाइदिए।
Okay.
अब गुण है, त्यो मानिसको गुण चाहिँ कस्तो थियो त अब?
अब यहाँ हामीले हेर्ने हो भनेदेखि 25 पदमा हामी पुग्दाखेरि चाहिँ अपोलोसले चाहिँ धर्मशास्त्र सबै राम्रोसँग जानेको थियो र यूहन्नाको जुन बप्तिस्माको बारेमा पनि जानेको थियो, तर येशू ख्रीष्टको बारेमा चाहिँ पूर्ण रूपमा चाहिँ ज्ञान थिएन, जसको कारणले चाहिँ प्रिस्किला अनि अकिलाले चाहिँ लगेर चाहिँ येशू ख्रीष्टको बारेमा राम्रोसँग पूर्ण ज्ञान दिएको चाहिँ हामी पाउँछौँ।
हजुर, अनि बन्द गर है भाइ, त्यो बन्द गर्दैन। Sorry, I just have some disturbance.
Okay.
She was just telling that he knew very well all the scripture, but when he was speaking, Priscilla and Aquila, they found out that he didn't know much about Christ. So they helped this person, Apollos, more about Christ and his teachings.
Excellent. So he was humble enough to learn more.
अनि हामीले यहाँ के देख्छौँ भन्दा त्यति गर्दाखेरि अकिलास र प्रिस्किलाले लाँदा होइन, उहाँ चाहिँ अपोलोस चाहिँ नम्र हुनुभयो, जसले गर्दा उहाँसँगै जान पनि मान्नुभयो।
Yeah.
Just give me a moment.
He only knew the baptism of John.
अनि उहाँलाई चाहिँ खालि योहन्नाको बप्तिस्मा बारे मात्रै थाहा थियो।
Okay. And now they are teaching him about the baptism of the Holy Spirit.
अनि अकिलास र प्रिस्किलाले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब योहन्नाको बप्तिस्मा मात्रै थाहा थियो, तर पवित्र आत्माको बप्तिस्मा बारे थाहा थिएन। अनि त्यो बारेमा चाहिँ उहाँहरूले सिकाउनु भयो।
Excellent. What else we learn?
यो पनि लेख्नुभयो हुन्छ है। So we read 27.
In 26, we also find that he spoke boldly. He was bold.
अनि 26मा हामीले एउटा कुरा के पनि ध्यान दिन जरुरी छ भन्दा अपोलोसले चाहिँ साहसपूर्वक बोल्न सक्थे है, साहसपूर्वक बोल्न सक्थे।
Excellent. Verse number 27.
अब हामी 27 पद हेर्नेछौँ। तिनले अखैयामा जाने मन गर्दा भाइहरूले तिनलाई त्यहाँ जाने प्रोत्साहन दिए र तिनलाई ग्रहण गरून् भनी त्यहाँका चेलाहरूलाई उत्साह दिएर पत्र लेखे। तिनले त्यहाँ पुगेर अनुग्रहद्वारा विश्वास गर्नेहरूलाई धेरै सहायता गरे। अब कसले भन्नुहुन्छ?
Yes. What do we learn?
I'm asking. हामी के सिक्न सक्छौँ उहाँ मान्छे अपोलोसको गुणबारे? कोही हुनुहुन्छ?
जब प्रिस्किला अकिलाले सिकाइसकेपछि चाहिँ फेरि पनि उत्साहका साथ चाहिँ अगाडि बढ्नलाई चाहिँ कोसिस गरेको चाहिँ हामी पाउँदछौँ।
And yeah, she said this 27 first line that Apollos too was encouraged.
Yeah.
अनि तिनी अखैयामा पुगेर चाहिँ त्यहाँका मानिसहरूलाई चाहिँ अनुग्रहद्वारा विश्वास गर्ने मान्छेहरूलाई चाहिँ धेरै सहायता गरेका कुराहरू पनि पाउँदछ।
And he helped others as well.
Excellent. Verse number 28.
अब हामी 28मा है, यो 27को पनि तपाईँहरूले लेख्नुभयो होला है। अब 28मा हेरौँ, त्यहाँ यसरी लेखिएको छ, किनकि तिनले धर्मशास्त्रका वचनद्वारा येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा देखाइकन यहुदीहरूलाई सबैका सामुन्ने बिल्कुल निरुत्तर तुल्याए। अब यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
What do we learn?
यसमा तपाईँले अपोलोसमा केही गुणहरू देख्नुभयो?
किनकि तिनले
अपोलोसको जीवनमा चाहिँ अपोलोसले चाहिँ एकदमै यहुदीहरूको प्रश्नको उत्तर दिन सक्ने एकदम क्षमतावान चाहिँ देखिएको छ उहाँको गुण चाहिँ।
And what we can see now in Apollos is that he can convince even Jews about all his teachings about Jesus Christ.
He was convincing people. And here we see Jews. And you remember we read that Paul said to Timothy, convince.
Yeah. अनि हामीलाई थाहा छ कि पाउलले तिमोथीलाई के भनेको अघि त्यो वचनमा हामीलाई पढ्दाखेरि सुरुमा है, तिमोथीको पुस्तकबाट हामीले हेरेका थियौँ कि अर्ती देऊ भनेर होइन, उत्साह देऊ भनेर भन्नुभएको थियो। यहाँ हामीले त्यही देख्दछौँ।
And may God help us to convince people that Jesus is the way.
अनि यहाँ हामीले देख्दछौँ कि उहाँले चाहिँ अपोलोसले कसरी चाहिँ मानिसहरूलाई चाहिँ त्यो कुरामा चाहिँ होइन उनीहरूलाई चाहिँ एकदमै निरुत्तर तुल्यायो भनेको चाहिँ अब पक्का यो कुरा चाहिँ पक्का हो, येशू नै ख्रिस्ट हुनुहुन्छ है भन्ने कुरा चाहिँ उहाँले बुझाइदिनु भयो।
Excellent. So I think we stop there and you study this passage and find the qualities of that man.
अनि अब तपाईँहरूले यो फेरि पदहरू पढेर त्यो मानिसको होइन त्यो गुणहरू चाहिँ फेरि मनन गर्नुहोस्।
Let's pray.
आउनुहोस् अब हामीहरू प्रार्थना गरौँ।
Heavenly Father, we bring our lives to you.
स्वर्गीय पिता, तपाईँको सामुन्ने हाम्रो जीवन ल्याउँदछौँ।
And we say, here we are, what we have, Use it for your glory and for your honor.
अनि हामी भन्दछौँ, हामी यहाँ छौँ अनि हामीसँग भएका कुराहरूबाट तपाईँले तपाईँको महिमाको लागि, तपाईँको सबै थोकको लागि, महिमाको लागि, प्रशंसाको लागि चाहिँ तपाईँले हामीलाई प्रयोग गर्नुहोस्, चलाउनुहोस्।
Sometimes we feel that we have little, very little, how it can help people.
कहिलेकाहीँ हामी सोच्न सक्दछौँ, हामीसँग यति धेरै थोरै छ, यति थोरैले मैले कसरी मानिसहरूलाई सहयोग गर्ने भनेर हामीले सोच्न सक्दछौँ।
But as that boy brought 5 loaves of bread and 2 fish, and you multiply, you also take our 5 loaves and 2 fish, little we have, and you multiply.
अनि जसरी प्रभु ती सानो केटाले 5 रोटी 2 माछा लिएर आए र तपाईँले त्यसलाई वृद्धि दिनुभयो, गुणात्मक रूपमा तपाईँले वृद्धि दिनुभयो प्रभु, त्यसरी नै हामीसँग भएका ती 5 रोटी 2 माछालाई पनि तपाईँले वृद्धि दिनुहुन्छ प्रभु।
Lord, I pray for my dear brothers and sisters that you touch them in a very special way.
साँच्चै प्रभु, म आज यहाँ भएका हाम्रो दाजुभाइ दिदीबहिनीको लागि प्रार्थना गर्न चाहन्छु कि तपाईँले साँच्चै उहाँलाई आज अझै छुट्टै प्रकारले छुनु भएको होस्।
You know their personal needs.
तपाईँलाई थाहा छ उहाँका व्यक्तिगत आवश्यकताहरू, खाँचोहरू।
You know the struggle they go through.
तपाईँलाई थाहा छ उहाँले भोग्नुभएका सङ्घर्षहरू, उहाँले बिताउनुभएका सङ्घर्षका दिनहरू।
Sometimes they feel that they have very little, they have little strength, they have very little in every area of their lives.
अनि कहिलेकाहीँ उहाँले महसुस गर्न सक्नुहुन्छ हामीसँग यति थोरै छ, हामीसँग यति थोरै कुराहरू छन्।
But Lord, you take their little and you multiply.
तर प्रभु तपाईँले त्यही थोरै कुरा लिएर त्यसलाई वृद्धि दिनुहुन्छ।
And not only they have enough for their needs, but even for the needs of others.
अनि प्रभु उनीहरूका आफ्ना खाँचो आवश्यकताहरूका लागि मात्र पुग्ने होइन, तर अर्काको खाँचो र आवश्यकतालाई पुग्ने गरी पनि तपाईँले वृद्धि दिनुहुन्छ।
Abrahamic blessing be upon them, Lord.
अनि साँच्चै अब्राहमलाई पाउनुभएको आशिष चाहिँ उहाँहरूको जीवनमा पनि तपाईँले त्यो आशिष दिनुभएको होस्।
Bless their going out and bless their coming in.
अनि उहाँहरूको सबै आउँदै दिनहरूलाई प्रभु तपाईँले आशिष दिनुभएको होस्।
Bless everything they touch.
अनि हरेक कुरा जे उहाँले छुनुहुन्छ त्यसलाई पनि आशिष दिनुभएको होस्।
Bless every place where they go.
जहाँ जहाँ उहाँहरू जानुहुन्छ त्यहाँ पनि तपाईँले आशिष दिनुभएको होस्।
Bless every word they speak.
अनि उहाँले जे बोल्नुहुन्छ प्रभु त्यो कुरामा पनि आशिष दिनुभएको होस्।
Thank you for using them more and more.
धन्यवाद तपाईँले उहाँहरूलाई चलाउनु भएको छ अझ धेरैभन्दा धेरै।
Thank you for providing every need for them.
अनि धन्यवाद प्रभु, साँच्चै तपाईँले हरेक उहाँहरूको आवश्यकताहरू पुरा गर्नुभएको छ।
In your name we pray.
अनि तपाईँको नाउँमा हामी प्रार्थना गर्दछौँ।
Amen.
Amen. Thank you so much. Thank you. धन्यवाद, धन्यवाद।
Thank you.
आज एकदमै
God bless you. Dhanyavad.
धन्यवाद। जय मसीह।
मसँग एउटा क्वेसन थियो।
भन, Santulit has some question.
God bless.
Pastor Charles,
Brother Deepak, God bless. Good to see you.
Santulit has some question.
Yes.
Santulit, ask. भन।
Yes.
त्यो छ नि, के अरे 25 भर्समा चाहिँ अब तिनले प्रभुका मार्गको शिक्षा पाएका थिए र आत्मामा उत्साह भई तिनले येशूका विषयका कुराहरू ठिक ठिकसँग बोल्ने र सिकाउने गर्थे, होइन? त्यो छ। फेरि तल चाहिँ यद्यपि तिनले येशूको यूहन्नाको बप्तिस्मा मात्र जानेका थिए भनेर छ। त्यो चाहिँ के हो त? त्यो अब पहिला नै येशूको बारेमा ठिक ठिकसँग बोल्न र सिकाउन जान्थे, सिकाउने गर्थे भनेको छ। फेरि यूहन्नाको बप्तिस्मा मात्र पनि भनेको छ। त्यो चाहिँ के हो त नि?
त्यो अलिक कन्फ्युजन।
होइन, उहाँलाई Okay, she just was a bit confused that in verse 25 and Acts 15:25, it says that he knew the Lord's teaching, and then there is also about that he knew only about the John Baptist, right?
Yes.
And like about the baptism which was given by John. And she said that did he knew about Jesus there at the moment because they are using the Lord's teaching.
Wow. Good question.
बाबाले खानु भएन? ए, खानु।
He knew Jesus, and that's why he was also convincing. Last Bible verse give us the answer that from the scripture, from the Jewish scripture, he was convincing the Jews
मात्रै पिठो पिठो खानु, यति धेरै त खानु।
about Jesus. So he knew Jesus, and that's why he was convincing Jews about Jesus.
यहाँ उहाँले के भन्दै हुनुहुन्छ भने उहाँले चाहिँ येशू ख्रिस्टलाई चाहिँ जान्नु भएको थियो होइन, त्यही भएर त उहाँले चाहिँ यहुदीहरूका सामुन्ने बोल्नु भएको थियो त भनेर भन्नुहुन्छ।
But he only knew the baptism of John, and that was by immersion, by baptism of water.
अनि यहाँ हामीले के देख्छौँ भने तर उहाँलाई बप्तिस्मा बारे चाहिँ खालि यूहन्नाले दिने बप्तिस्मा मात्रै थाहा थियो होइन, अनि जुन चाहिँ पानीबाट मात्रै दिइन्थ्यो।
But then there is a baptism of the Holy Spirit.
अनि हामी जान्दछौँ कि पवित्र आत्माको बप्तिस्मा बारे पनि हामीले होइन त्यहाँ हामीलाई बताइएको छ।
And now Priscilla and Aquila are telling him about that baptism of the Holy Spirit.
अनि त्यो 26मा हामीले हेर्छौँ त्यहाँ चाहिँ झन् त्यो प्रष्टसँग बुझाइदिनु भन्नुको अर्थ चाहिँ अनि यो जुन बप्तिस्मा चाहिँ पवित्र आत्माको लिन्छ नि त्यो बारेमा अझ प्रस्ट्याइदिनु भएको भन्ने कुरा हामीले यसरी बुझ्नु पर्दछ।
So what do we learn?
अनि हामीले के सिक्दछौँ यसबाट?
We learn that we don't know everything.
हामी सिक्दछौँ कि हामीलाई सबै कुरा थाहा हुँदैन।
Sometimes we know something, but then there is more to learn.
अनि हामीले कहिलेकाहीँ केही कुराहरू सिक्छौँ, तर हेर्ने हो भने हामीले सिक्नुपर्ने कुराहरू धेरै हुँदछ।
And we can learn as long as we are humble enough.
अनि हामीले कहिले सिक्न सक्छौँ भने जब हामी नम्र हुन्छौँ तब तब हामीले सिक्न सक्दछौँ।
Did I give you the answer or did I confuse you a lot?
मैले उत्तर दिएँ कि अझै कन्फ्युज बनाएँ भन्ने सोध्दै हुनुहुन्छ।
कन्फ्युज छैन, no confusion.
No confusion?
I got it.
No confusion?
No confusion.
Okay.
Thank you.
Good. You're welcome. Awesome. Any other question?
अरू केही सोध्न मन थियो तपाईँहरूलाई?
We like it when you ask question.
मेरो चाहिँ क्वेसन चाहिँ अस्तिको हप्ता मेरो पनि वाट्सएप बिग्रेको कारणले, समस्या भएको कारणले म बस्न पाएन।
Okay.
अनि अस्तिको त्योभन्दा अगाडि सरले भित्री चङ्गाइ अनि शरीरको चङ्गाइ अनि त्यो बारेमा सिकाउनु भएको थियो। अनि त्योभन्दा फेरि दोस्रो हप्तामा के सिकाउनु भएको थियो त्यसको बारेमा चाहिँ मन छुट्याएको थियो।
ए त्यो भिडियो आज मैले पठाएको छु नि, त्यो छ त्यहाँ। She was just talking about the missing classes that last week she missed.
Okay.
And I think the fourth part of inner healing, we couldn't find it in YouTube.
You have written that it's Nepali, but I think that's different language.
That's a different language. My apology. I'm going to correct it.
Okay. And can we receive the notes for inner healing so I can translate it for them and provide?
Yeah. Yes. Oh, that will be beautiful.
Yeah.
Sure. I will send it.
उहाँले नोट पनि दिनुहुन्छ है, भिडियो पनि हेर्नु होला। चौथो भिडियो पनि छ, तर अहिले युट्युबमा के भएर रहेछ भने चौथो भिडियोमा चाहिँ नेपाली भने पनि नेपाली चाहिँ होइन। अब उहाँले आज त तपाईँलाई सिकाउन सक्नुहुन्न। मैले चाहिँ के भने भने चौथो भिडियो जुन अस्तिको छ त्यो हेर्नुहोस्, अनि नोट हुन्छ, अनि नोटबाट पनि हेर्नु होला है।
Sure. I will take care of that. I realized my mistake that it was wrong title.
Okay, thank you. Okay.
Lovely. Great, Maya, that's good. You're so wonderful student.
Yeah. Thank you, sir.
Love you. Love you, dear sister. Beautiful. Okay, so God bless. See you next week.
Thank you. सबैलाई फेरि अर्को हप्ता भेटौँला।
Thanks.
जय मसीह।
हजुर, जय मसीह।
Bye-bye.